एजेन्डा बनाउनु पर्छ। बिमा बोर्डले 29 गतेको पत्रमा उहाँहरूले आधिकारिक रूपमा स्थानीय तहलाई लेखेको छ कि उहाँहरूले प्रतिबद्धता जाहेर गर्ने, एक महिनाभित्र हामी पूर्वाधार तयार गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेर यो स्वास्थ्य केन्द्रमा तपाईँहरूले प्राथमिक सेवा दिनुहोस् भनेर लेख्ने हो भने हामी त्यो निर्णय गरेर पठाउँछौँ भनेर उहाँहरूलाई पत्र पठाइसकेको छौँ। तर धरान उपमहानगरपालिकाको हिजोको ध्यानाकर्षण पत्रमा यो कुरा उल्लेख छैन। आज कार्यपालिका बैठक बस्यो, यो कुरा उल्लेख छैन। आजको बैठकमा यो कुराको एजेन्डा छैन। धरान नगरपालिकालाई नेपाल सरकारले दिएको संविधान प्रदत्त अधिकार ऐन अनुसार उहाँहरूले आफ्नो अधिकार के हो, कर्तव्य के हो, जिम्मेवारी के हो, त्यो विषयमा धराने जनताले पाउँदै गरेको असुविधा र शास्तिको विषयमा छलफल गर्नु पर्दैन। धरान नगरपालिकामा निर्वाचित मेयरको कुरा हो, उपमेयरको कुरा हो, कार्यपालिकाका सदस्यज्यूहरूको कुरा हो या विषय वडा अध्यक्षज्यूहरूको कुरा हो, तपाईँहरूको जिम्मेवारी आजको कार्यपालिका बैठकमा तपाईँहरूले यो एजेन्डा छलफल गर्नुपर्ने विषयवस्तु हो कि होइन? बिमा बोर्डलाई तपाईँहरूले आफ्नो कुरा राख्नुपर्ने हो कि होइन? नगरपालिकाले नगर अस्पताल सञ्चालन गर्छ, हामी 2 महिनाभित्र गर्छौँ, 6 महिनाभित्र गर्छौँ या 1 वर्षभित्र गर्छौँ। हामीले नगर अस्पताल सञ्चालन नगर्नेसम्मको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यो सुविधा तपाईँहरूले दिनुहोस्। हामीले सञ्चालन गर्न थालेपछि हामी दिन्छौँ भनेर तपाईँहरूले निर्णय गर्नुपर्ने हो कि तपाईँहरू अरू अरू कुरामा चाहिँ तपाईँहरू छलफल गर्नुपर्ने हो? तपाईँहरूको आफ्नो चाहिँ विषयभन्दा बाहिर गएर छलफल गर्नुपर्ने हो। तपाईँहरूले यो कुरा एजेन्डा बनाउनु भएन। मैले सुन्दै थिएँ तपाईँहरूले चाहिँ यो फोर लेनको विषय चाहिँ एजेन्डा बनाउनु भएको छ। आजको आवश्यकता एजेन्डा फोर लेनको पनि होला, तर भोलिदेखि भोलि 8 बजेबाट धरानका 1,38,000 भन्दा बढी पीडितहरूले पाउने सुविधा जुन वञ्चित हुँदैछ त्यसको विषयमा छलफल गर्नुपर्ने थियो। हामी धरान सरकारलाई, धरान सरकारमा बसेका जनप्रतिनिधिहरू सोध्न चाहन्छौँ, तपाईँहरू जनताको असली प्रतिनिधि हुँदै हुनुहुन्छ कि तपाईँहरू आफ्नै कुरा, आफ्नै हित, आफ्नै लहरमा मात्रै चल्दै हुनुहुन्छ? यसको उत्तर तपाईँहरूले दिनुपर्छ। हामीलाई विश्वास छ तपाईँहरूको यो जुन खेलाँचीपना छ त्यसलाई सच्याएर तपाईँहरू जिम्मेवारी पूर्ण रूपमा अगाडि बढ्नुहुनेछ भन्ने हामी विश्वास व्यक्त गर्न चाहन्छौँ। तपाईँहरू जिम्मेवारी पूर्ण रूपमा अगाडि बढ्नु भएन भने तपाईँहरूसँग पनि हामी यो प्रश्न, यो सवाल लिएर हामी धरान नगरपालिकामा पनि आउँछौँ। तपाईँहरू सबैभन्दा पहिला जिम्मेवारी हुनुहोस्, हामी त्यहाँ आउन नपरोस्। धराने जनता धरान नगरपालिकामा तपाईँहरूको जिम्मेवारी के हो भनेर सोध्न आउन नपरोस्। यो कुरा तपाईँहरूलाई राख्न चाहन्छौँ। र बिमा बोर्डले अहिलेसम्म कुनै निर्णय नगरेको कारणले गर्दाखेरि भोलि पनि हामी 4 बजे यहीँनिर हामी फेरि योभन्दा बृहत धर्ना कार्यक्रममा हामी सहभागी हुनुपर्ने हुन्छ। भोलि उहाँले निर्णय गर्नुभयो ठिक छ, निर्णय गर्नु भएन भने भोलि हाम्रो कार्यक्रम अझै नयाँ ढङ्गबाट अगाडि बढाउनु पर्ने हुन्छ। म सम्पूर्ण यहाँ उपस्थित जनसमुदाय र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र सबैलाई यदि भोलि धरानका पीडितहरूले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सेवा पाउनु भएन, भोलिबाट इटहरी र चतरा जानुपर्ने स्थिति भयो भने धरानका सम्पूर्ण जनप्रतिनिधिहरू पनि यो भानुचोकमा आएर तपाईँहरू यो धरनामा सहभागी हुनुहोस्। तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छौँ। होइन भने तपाईँहरूले चतरा र इटहरी जाने गाडीको व्यवस्था गरिदिनु पर्ने हुन्छ, तपाईँहरूले जाने र आउने व्यवस्था गर्नुपर्ने हुन्छ, तपाईँहरूको जिम्मेवारी हो यो। त्यसले गर्दाखेरि भोलिको कार्यक्रमलाई चाहिँ हामी थप परिष्कृत गरेर सशक्त रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। म सम्पूर्ण धरानका राजनीतिक दलहरूलाई पनि उहाँहरूले अल्टिमेटम दिनुभएको छ, आज भनेपछि आज 5 बजेसम्म धरानका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी नेपाल, एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी लगायत पार्टीहरूले नेपाल सरकारलाई, बिमा बोर्डलाई आजको उहाँहरूले चाहिँ डेट दिनुभएको छ। आज भएन, अब 5 बजेभन्दा पछाडि भयो, 6 बजे, 7 बजे, राति 12 बजे भयो भने त्यो छुट्टै कुरा हो। आज भएन। आज नभइसकेपछि तपाईँहरूको धारणा के हो? मलाई विश्वास छ आज भोलि 2-3 बजेसम्म, 10, 12, 1 बजे, 2, 3, 4 बजेसम्ममा पनि कुनै निर्णय आएन भने हाम्रो भेट धरानका राजनीतिक दलहरूसँग यो धर्ना कार्यक्रममा भानुचोकमा हुनुपर्छ, तपाईँहरू पनि आउनुपर्छ र धरानका राजनीतिक दलहरूमा चाहिँ जनप्रतिनिधिहरू आउनुपर्नेछ। मलाई लाग्छ यो सुखद भेट हुनेछ र त्यसले नेपाल सरकारलाई, बिमा बोर्डलाई र धरानवासीलाई अपमानित गर्ने निर्णय गर्नेहरूलाई पक्कै पनि झुकाउनेछ। हामी सबैलाई झुकाउनुपर्छ। धन्यवाद। आजको कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। भोलि 4 बजे फेरि नयाँ उत्साहका साथ।